ओके मिस्टर पिपी, समीपसँग जाने कि दिलिजासँग जाने? फेरि भन्नुहोस् त के भन्नुभएको? ए दिमाग खराब गर्छ समीपले। दिलिजा लाने हो त मिस्टर पिपीलाई?
लग्छु लसुन।
कहाँ राख्नुहुन्छ लगेर?
दराजमाथि।
दराजमाथि राख्नुहुन्छ? सँगै राख्नुपर्छ, सँगै खुवाउनुपर्छ फेरि उहाँलाई त। लानुहुन्छ है, गिफ्ट पाएपछि त लगिहालिन्छ नि। यति राम्रो मिस्टर पिपी पायो भने त मै लग्थेँ।
कुखुरालाई कसरी बोलाउने?
कसरी बोलाउँछ कुखुरालाई?
दाना हालेर तल।
के भनेर बोलाउँछ? जस्तै कुकुरलाई चोइ चोइ भनिन्छ भने कुखुरालाई के भनेर बोलाउँछ? त्यस्तै साउन्ड निकाल्नु पर्यो। त्यसरी होइन।
पक पक
कस्तो रे?
पक पक।
पक। ओके, अब नेक्स्ट क्वेसन के छ?
बाख्रालाई कसरी बोलाउने? बाख्रालाई
ल यो गाह्रो भयो भने बाख्राको साउन्ड निकालिदिनुहोस् न त, कसरी निकालिन्छ? नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ SNSSD प्रसारण कार्यक्रम मिस्टर पिपी र मिस्टर पिपीको साथमा म छु सुषमा लामा। आजको एपिसोड एकदमै विशेष हुनेवाला छ, किनभने यहाँ जति पनि गेस्टहरू आउनुभएको थियो उहाँहरूले त मिस्टर पिपीलाई माया गर्नुभएको थियो नै, तर आज भने मिस्टर पिपीसँग खेल्न रुचाउने, गाउन रुचाउने गेस्टहरू हुनुहुन्छ मेरो साथमा। मान्छे सानो तर एकदमै भरिपूर्ण ट्यालेन्टले भरिपूर्ण रहेको गेस्टहरू हुनुहुन्छ मेरो साथमा। दिलिजा रुवाली, भोइस अफ किड्स सिजन 4 को फाइनलिस्ट र उहाँसँगै हुनुहुन्छ समिप Neupane, golden star kids and youth इन्टरनेसनलको winner. ढिला नगरिकन उहाँहरूलाई स्वागत गरौँ। Okay, welcome Dilija and Samip.
Thank you.
के छ हालखबर?
Thank you.
ठिक छ।
चिनजान छ दुईजनाको?
छैन।
छैन? ल चिनजान गरौँ न त।
छैन। नमस्ते, मेरो नाम समिप न्यौपाने।
मेरो नाम दिलिजा रुवाली।
अब यता पनि चिनजान गरौँ, यता चिनजान छ?
नमस्ते, समिप न्यौपाने।
नमस्ते।
मन पर्यो मिस्टर पिपी? उहाँको नाम चाहिँ मिस्टर पिपी हो। मन पर्यो? उहाँलाई घर लगेर जाने है त सँगै। दिलिजा, कस्तो लाग्यो मिस्टर पिपी?
राम्रो लाग्यो।
केही भनिदिनु नि त मिस्टर पिपीलाई, के मन पर्यो मिस्टर पिपीको? सबै राम्रो छ है। ल हामी उहाँसँग कुरा गर्दै रमाइलो कुराकानी गर्नुपर्छ। अब दिलिजाले भोइस अफ किड्स सिजन 4 को फाइनलिस्ट भइसकेपछि गीत त एकदमै राम्रो गाउनुहुन्छ, हामी गीत गाउनेछौँ। अनि अब golden star kids and youth इन्टरनेसनलको विनरै भइसकेपछि हजुरले एकदमै राम्रो गिटार बजाउनुहुन्छ होइन, तर अब यहाँ त गिटार बजाउन पोसिबल पनि छैन। दिलिजाले गाउनुहुन्छ, मिस्टर पिपी डान्स गर्छ, हामी दुईजना चाहिँ सुनौँ है। ल दिलिजा।
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर पागल जस्तै उडी हिँड्ने बादल हो तिमी बादल हो, बादल हो त्यो बादल हो।
वाउ, कस्तो लाग्यो समीप?
राम्रो लाग्यो, मिठो छ उसको भोइस।
यसमा मैले गिटार बजाउन पाएको भए सोचिरहेको होला होइन, तर के गर्नु पाएन, हामी नेक्स्ट टाइम फेरि बजाउनेछौँ। समीपले इन्टरनेसनल हुन्छ नि, इन्टरनेसनल गोल्डन स्टार किड्स, राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय हो नि त त्यो त, कस्तो रह्यो अनुभव? अनि त्यसपछि हुन्छ नि नेपालमा र बाहिर यति सानै उमेरमा गएर यति ठुलो उपाधि जितेर आउँदा कस्तो अनुभव भयो, त्यो सुनौँ न अलिकति।
एक्साइटिङ थियो। उहाँ गएपछि त्यहाँको साथीहरूले सपोर्ट गर्यो अनि कन्फिडेन्ट भयो अनि म राम्रोसँग बजाएँ मैले।
अनि त्यो कन्फिडेन्स त्यहाँको साथीहरूले सपोर्ट त्यत्तिकै गर्नुभयो, त्यही भएर कन्फिडेन्स भएर चाहिँ विनर पनि हुनुभयो।
हजुर।
तपाईँलाई चाहिँ अब thank you पनि भन्नुपर्छ, किनभने टर्कीमा गएर नेपालको साङ्गीतिक हुन्छ नि इन्स्ट्रुमेन्टलाई चाहिँ यसरी बजाउन सकिन्छ, साङ्गीतिक माहौल, नेपाली साङ्गीतिक माहौल त्यहाँ टर्कीमा पनि उत्तिकै बनाउनु भयो, त्यसको लागि thank you पनि तपाईँलाई। अनि दिलिजा, भोइस अफ नेपालको एक्सपिरियन्स कस्तो रह्यो सुनौँ न।
हजुर, त्यहाँको एक्सपिरियन्स चाहिँ एक्साइटिङ थियो। मेरो त्यस राम्ररी भन्नुपर्दा चाहिँ मेरो कन्फिडेन्ट लेभल बढ्यो, त्यति हो।
के के सिक्नुभयो त यहाँहरू दुवैजनाले? तपाईँले golden star kids and youth इन्टरनेसनलमा गएर के सिक्नुभयो र दिलिजाले भोइस अफ किड्समा गएर के सिक्नुभयो?
मैले चाहिँ त्यहाँ भोइसमा गएर डिसिप्लिनको बारे सिकेँ। अनि त्यहाँबाट म्युजिकबाट अझै त्यो कसरी स्वर खुलाउने, कसरी
म्युजिकमा सिक्नुपर्ने बेसिक कुराहरू धेरै सिक्नुभयो। ओके, समीपजी के सिक्नुभयो?
अडियन्ससँग इन्टरेक्सन, जजहरूसँग इन्टरेक्सन, डिसिप्लिनहरू सिकेँ मैले।
ओके, कस्तो लागिरहेको छ मिस्टर पिपी, समीप र दिलिजाको कुरा? फेरि पनि हामी नाच्ने हो। एकचोटि समीपको भोइसबाट गीत सुनौँ न, कस्तो सुनिन्छ?
त्यति गाउँदिनँ।
नगाए पनि सक्नु मिल्छ भने थोरै,
मैले सुन्ने गीतहरू त्यति नाच्नेहरू।
ठिकै छ, ननाचे पनि गाउन मिल्छ भने है, सक्नुहुन्छ? ओके, ठिक छ। ल दिलिजा, भोइस अफ किड्सको मनपर्ने जज को हुनुहुन्छ तपाईँको?
म अब त्यो छुट्याउनै सक्दिनँ, सबै मेरो लागि बराबरै भइसिन्छ, म छुट्याउन कहिल्यै सक्दिनँ।
छुट्याउने। ओहो, त्यसो भए हुन्छ नि कुन जजले चाहिँ धेरै माया गर्नुहुन्थ्यो त्यो त भन्न मिल्छ होला नि?
मेलिना म्याम।
मेलिना म्यामले धेरै माया गर्नुहुन्थ्यो। ओके, फेरि पनि दिलिजा एउटा गीत सुनौँ। अब समीपलाई मैले अघिदेखि रिक्वेस्ट गरेको गीत गाउनु भनेर गाउनु भएन, दिलिजाबाटै सुन्ने त होला नि। मिस्टर पिपी डान्स गर्नुहुन्छ त्यही भएर। दिलिजाले अघि ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत गाउनुभएको थियो है। अब फेरि हामी नेक्स्ट एपिसोडमा ब्याटलमा कुन गीत गाउनुभएको थियो, फाइनलमा कुन गीत गाउनुभएको थियो, तपाईँलाई जुन गाउन मन लाग्छ त्यही गाउन सक्नुहुन्छ।
म सेमी फाइनलमा गएको होइन, फाइनलमा गएको गीत गाउँछु।
मिस्टर पिपी नाच्नु हस्, अनि मिस्टर पिपी चाहिँ नाच्नुहुन्छ। उहाँलाई खासमा गीत गाउन पनि सिकाउनु पर्ने हो, तर अहिलेलाई चाहिँ उहाँको डान्स नै हेरौँ है। ल,
छोरी सुन्दरी कसरी भरु पानी, बसी बसी भरौ भनी घैला भन्दा सानी, उठी उठी भरौ भनी कम्मर दुख्ने बानी, घैला भन्दा सानी मै छोरी सुन्दरी।
वाउ, बस्नुहोस् हजुर चाहिँ। कस्तो लाग्यो समीप उहाँको डान्स, पापा पुयाको डान्स कस्तो लाग्यो?
राम्रो इन्टरटेनिङ थियो, इन्टरटेनिङ
इन्टरटेनिङ लाग्यो? केही भन्नु छ पापा पुयालाई? कस्तो चकचके छ है, चकचके चकचके लाग्यो कि लागेन?
लागेन।
ओके, यहाँहरू दुवैजनालाई एकअर्का मध्ये को चाहिँ धेरै फटा होला जस्तो लाग्यो, दिलिजा र समीप?
म जस्तो लाग्यो।
हजुर आफै फटा हुनुहुन्छ? दिलिजा हजुर फटा हुनुहुन्छ कि नै? अलिकति फटा हुनुहुन्छ, तर तपाईँहरू दुईजना भन्दा उहाँ धेरै फटा हुनुहुन्छ के। जिस्काएको जिस्काइ गर्नुहुन्छ। ओके, अब हामी फेरि कुराकानी गर्नेछौँ। त समीपजीलाई golden star kids and youth इन्टरनेसनलमा जानुपर्छ, म पनि जान्छु हुन्छ नि, नेपाललाई रिप्रेजेन्ट गरेर केही गर्छु भनेर चाहिँ कहाँबाट सोच आयो? या भनौँ फ्यामिलीले प्रेसर दिनुभएको थियो कि जानुपर्छ है बाबु भन्ने खालको थियो कि आफै आफ्नै इन्ट्रेस्टले जानुभयो, त्यो सुनौँ न।
होइन, एक्चुली म इन्स्टाग्राममा रिलहरू हेर्दै गर्दा त्यो एउटा एडभर्टाइजमेन्ट आएको थियो कि नेपालमा अडिसनहरू अनि फाइनल ट्यालेन्ट राउन्ड भन्दै देखाएको थिएँ। अनि आफूले साइन अप गरेँ मैले मामले भनेर, अनि अडिसनमा सेलेक्ट भएँ। त्यसपछि ट्यालेन्ट राउन्डमा राम्रो गरेर फाइनल पुगेँ, फाइनलमा नि जितेर टर्की पुगेँ। अनि
ओके, त्यहाँको फाइनलको फिनालीको टाइममा माहौल कस्तो थियो, डर कतिको लागेको थियो?
फाइनलमा आफूले बेस्ट दिनु लाग्थ्यो, त्यति डर त लाग्थेन मलाई।
त्यति डर चाहिँ लागेन? वाउ। दिलिजा, कतिको डर लागेको थियो फाइनलिस्ट, भोइस अफ किड्सको फाइनलिस्ट, अनि त्यसपछि कसरी जानुभयो? फ्यामिलीले, बाबाले भोइस अफ किड्समा जानुपर्छ छोरी भन्नुभएर हो कि आफै इन्ट्रेस्टले जानुभएको हो, त्यो सुनौँ न।
म चाहिँ मेरो आफ्नै इन्ट्रेस्टले गएको हो।
आफ्नै इन्ट्रेस्टले जानुभएको। फेभरेट सिङ्गर को हो हजुरको?
सबैको काम राम्रो हुन्छ, तर मेरो फेभरेट सिङ्गर चाहिँ कुन्ती मुक्तान।
कुन्ती मोक्तान। ओ मिस्टर पिपी हो अरे। मिस्टर पिपीले गाउनु भएको सुन्नुभएको छ? छैन, उहाँ गाउनु नै हुन, चकचक मात्र गर्नुहुन्छ, त्यही भएर। ओके, हामीसँग अब गेम छ, गेम खेल्नेछौँ, फेरि कुराकानी गरौँ है। गेम खेल्नु भएपछि तपाईँहरूले गिफ्ट पनि पाउनुहुन्छ नि फेरि। के कुरा चाहिँ एकदमै मनपर्छ, के कुरा चाहिँ गिफ्ट दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू दुईजनालाई?
एनिथिङ।
जे दिँदा पनि हुन्छ है। मिस्टर पिपी नै दियो भने लानुहुन्छ कि नै? ओके, मिस्टर पिपी समीपसँग जाने कि दिलिजासँग जाने? फेरि भन्नुहोस् त के भन्नुभएको? ए, दिमाग खराब गर्छ समीपले। दिलिजा लाने हो त मिस्टर पिपीलाई?
लग्छु बेसो
कहाँ राख्नुहुन्छ लगेर?
दराजमाथि।
दराजमाथि राख्नुहुन्छ? सँगै राख्नुपर्छ, सँगै खुवाउनुपर्छ फेरि उहाँलाई त। लानुहुन्छ है। गिफ्ट पाएपछि त लगिहालिन्छ नि, यति राम्रो मिस्टर पिपी पायो भने त मै लग्थेँ। ओके, हामीसँग केही गेमहरू छ, गेम खेल्नेछौँ, फेरि कुराकानी गर्नेछौँ। यो भित्र रहेको पेपरमा मिस्टर पिपीले केही लेख्नु भएको छ तपाईँहरूको लागि। मिस्टर पिपीले हजुरहरूलाई दिनुहुन्छ, त्यो सेलेक्ट गर्दै त्यहाँ सोधेको क्वेसनको एन्सर गर्नुपर्छ है। पहिला कहाँबाट जाने, समीपबाट जाने कि दिलिजाबाट जाने?
कुकुरलाई कसरी बोलाउने?
कुकुरलाई कसरी बोलाउनुहुन्छ? त्यसरी बोलाउनु पर्यो तपाईँले।
म मामा घर जाँदा मेरो कुकुरलाई चाहिँ म खानेकुरा दिएर या खेलाएर बोलाउँछु, नत्र गेम खेलाएर।
गेम खेल होइन, के कुकुरलाई बोलाउँदाखेरि चाहिँ के भनेर बोलाउनुहुन्छ, के भन्नुहुन्छ कुकुरलाई?
डगी, नत्र उसको नाम डली।
डगी डली हो। कुकुर कतिको मनपर्छ?
मेरो फेभरेट एनिमलै कुकुर।
ओहो, ओके, समीपलाई जाउँ। समीपलाई पनि दिनुपर्छ है, मन पर्दैन भनेर नदिने होइन।
कुखुरालाई कसरी बोलाउने?
कसरी बोलाउँछ कुखुरालाई?
दाना हालेर तल।
के भनेर बोलाउँछ? जस्तै कुकुरलाई चोइ चोइ भनिन्छ भने कुखुरालाई के भनेर बोलाउँछ? त्यस्तै साउन्ड निकाल्नु पर्यो, त्यसरी होइन।
पक पक
कस्तो रे?
पक पक।
पक। ओके, अब नेक्स्ट क्वेसन के छ?
बाख्रालाई कसरी बोलाउने? बाख्रालाई
ल यो गाह्रो भयो भने बाख्राको साउन्ड निकालिदिनुहोस् न त, कसरी निकालिन्छ? ओके समीपको लागि क्वेसन के छ?
बिरालोलाई कसरी बोलाउने?
कसरी बोलाउँछ बिरालोलाई?
सुरी सुरी गरेर।
बिरालो पाल्नु बिस्तारै गर्नु पर्दैन भयो। बिरालो पाल्नु भएको छ घरमा?
पहिला पालेको
पहिला पाल्नु भएको थियो। कतिको मनपर्छ बिरालो?
थिएँ। ठिकै, तर फेभरेट चाहिँ कुकुरै हो मेरो।
ओके, दुवैजनाको फेभरेट एनिमल कुकुर हो है। ओके, तपाईँहरूले एकदमै राम्रो गेम खेल्नुभयो। के पाउनुहुन्छ होला त गेम खेल्नु भएपछि मिस्टर पिपी? कसले जित्नु भयो त? जसले जित्नु भयो उहाँले मिस्टर पिपी लान पाउनुहुन्छ। एकजनाले मिस्टर पिपी, एकजनाले म। ल, को मिस्टर पिपी लाने, कोही कसले चाहिँ मलाई लाने? ल डिसाइड गर्नु है यहाँहरू दुईजना, डिसाइड गरेर अनि मलाई भन्नुहोस्। 5 सेकेन्ड टाइम दिन्छु। ल, मिस्टर पिपी कसले लाने, मलाई कसले लाने? सोधौँ, कसले लाने भयो मिस्टर पिपी? कसले लाने हो मिस्टर पिपी? नलाने हो कसैले? नलाने भनिसक्यो तिमी किन को नलाने? मलाई पनि नलाने कसैले? मिस्टर पिपी नलाने?
ओके, एकदमै राम्रो गेम खेल्नु भएको थियो, त्यसैले तपाईँहरूले पाउनु भएको छ यो गिफ्ट। मिस्टर पिपी दिनुहोस् दिलिजालाई
Thank you.
समीपको लागि। के छ होला त्यो भित्र?
खोल्छु।
कति राम्रो, कस्तो लाग्यो तपाईँहरूलाई?
मन पर्यो।
के हो त त्यो पनि भनिदिनु न त अडियन्सहरूलाई।
भायोलिन।
Violin.
Wow, mister PP, mister पिपीले दिनुभएको मन पर्यो?
मन पर्यो।
ओके, अब बजाउन त मिल्दैन यो, घरमा लगेर सजाएर राख्नु होला, मिस्टर पिपीको गिफ्ट हो। सबभन्दा मनपर्ने के अरे गेम चाहिँ के हो यहाँहरू दुवैजनाको?
इन्डोर कि आउटडोर?
इन्डोर फोनमा के कुन गेम धेरै खेल्नुहुन्छ, आउटडोर कुन गेम धेरै खेल्नुहुन्छ?
आउटडोर म फुटबल खेल्छु, इन्डोर चाहिँ त्यही PS5मा गेम।
ओके, दिलिजा के खेल्नुहुन्छ धेरै?
इन्डोरमा रोब्लक्स, अनि त्यहाँबाट आउटडोरमा म प्रायः जसो ट्याग कि hide and sick.
Okay, mister PP त धेरै इन्डोर मात्र गेम खेल्नुहुन्छ, पब्जी फ्री फायर खेलेर वाक्क दिक्क पार्नुहुन्छ। उहाँहरू जसरी धेरै फोन चलाउनु हुँदैन है। कतिको खेल्नुहुन्छ इन्डोर गेम? मम्मी बाबाको गाली कतिको खानुहुन्छ यहाँहरू दुईजनाले?
त्यस्तो विधि पनि खाँदिनँ।
थोरै थोरै अलिअलि खानुहुन्छ। समीप कतिको गाली खानुहुन्छ?
हेरी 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 हेरी।
अलिअलि। धेरै गेम खेल्नु हुँदैन अनि पढाइमा फोकस गर्नुपर्छ। कतिको पढ्नुहुन्छ? पढ्न चाहिँ कतिको मनपर्छ?
ठिकै।
मनपर्ने सब्जेक्ट कुन हो?
साइन्स।
साइन्स। दिलिजाको मनपर्ने सब्जेक्ट कुन हो?
म्याथ्स।
म्याथ। ओके, स्कुल जाँदा सबभन्दा रमाइलो लाग्ने कुरा के हो? के कुराले चाहिँ स्कुल जमजम लाग्छ यहाँहरू दुवैजनालाई?
पिसिए।
हजुरलाई?
मलाई नि सेमै हो।
ओके, घरमा फ्री टाइममा के गर्नुहुन्छ धेरै जसो?
गीत गाएर बस्छु।
गीत गाएर बस्नुहुन्छ। समीप के गर्नुहुन्छ?
गिटार बजाउँछु, पढ्छु, गेम खेल्छु।
ओके, बेस्ट फ्रेन्डको नाम के हो यहाँहरू दुवैजनाको?
मेरो बेस्ट फ्रेन्डको नाम, मेरो बेस्ट फ्रेन्ड त धेरै छ।
धेरै धेरै दुईजना बेस्ट फ्रेन्डको नाम लिन पर्यो भने?
सुधर्मा, अनि त्यहाँबाट नोरियन।
नोरेन। तपाईँको बेस्ट फ्रेन्डको नाम के हो?
पापा पुइया अनि फ्रन्ट विक्रम शाह।
वाउ, मेरो पनि पापा पुइया नै हो बेस्ट फ्रेन्ड। ओके, अब हामी फेरि गेम खेल्नेछौँ। दिलिजाको लागि क्वेसन रहेको छ। अब चाहिँ गेम खेल्यो भने गिफ्ट पाउनुहुन्न है, गिफ्ट नै पापा पुइया हो, जसले जित्नुहुन्छ उहाँलाई पापा पुइया लानै पर्छ है। दिलिजाले त ठाउँ पनि बनाइसक्नु भयो, दराजमाथि राख्छु भनेर। हो मिस्टर पिपी दिलिजासँग गएर दराजमाथि बस्ने हो। ओके समीप, केही गरी तपाईँले मिस्टर पिपी जितेर लग्नुभयो भने कहाँ राख्नुहुन्छ?
रुममै राख्छु।
सँगै राख्नुहुन्छ? गुड। अब पिपी दिलिजासँग जाने कि समीपसँग जाने त? समीपसँग जाने। अघिसम्म दिलिजासँग भन्दै थियो त चेन्ज भयो पार्टी। ओके, अब हामी फेरि गेम खेल्नेछौँ। गेम कतिको रमाइलो लागिरहेछ? कुराकानी कतिको रमाइलो लागिरहेछ?
रमाइलो छ।
रमाइलो।
के कुरा गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ यहाँहरू दुईजनालाई?
म्युजिक।
म्युजिककै कुरा गर्दा रमाइलो लाग्छ। दिलिजालाई के कुरा गर्दा? सेम। ओके, दुवैजना म्युजिक फिल्डबाट भएको भएर होला है। दिलिजाले दुईजनामा एकजना रोज्नु पर्यो, मिलन म्याम कि मेलिना म्याम?
म त्यो क्वेसन छोडिदिँदा
छोड्न मिल्दैन, एकजना रोज्नु पर्यो भने।
एकजना रोज्नु पऱ्यो भने खै म त्यो गर्न सक्दिनँ।
ओके, समीप, मम्मी कि बाबा? मम्मी मनपर्छ कि बाबा मनपर्नुहुन्छ?
बोथ बोथ।
दुवैजना मनपर्छ। दिलिजा, मम्मी धेरै मनपर्छ कि बाबा धेरै मनपर्छ?
बोथ।
त्यस्तो बोथ भन्न मिल्दैन नि, एकजना भन्नु पर्यो भने।
मलाई थाहा भएन।
थाहा भएन। ओके, चटपटीमा धेरै मनपर्छ कि पानीपुरी धेरै मनपर्छ?
पानीपुरी।
समीपलाई काठमाडौँमा धेरै बस्न मन लाग्छ कि लमजुङमा बस्न मन लाग्छ? लमजुङ कि काठमाडौँ?
लमजुङ।
लमजुङ। किन?
त्यहाँ ओपन स्पेस छ अनि दौडिन पऱ्यो भने यताउता अथवा के खेल्नु पऱ्यो भने मिल्छ।
Okay, momo or pizza?
Momo.
Momo मनपर्छ। Dilija, momo or pizza?
Pizza.
मामा घर कि घर?
मामा घर।
ब्रदर कि सिस्टर? भाइ कि बहिनी?
भाइ।
समीप, भाइ कि बहिनी? भाइ ए बहिनी।
बहिनी।
किन दिलिजालाई किन भाइ, समीपलाई किन बहिनी?
मेरो आफ्नै भाइ छ अनि खेल्न अलिकति मजा आउँछ भाइसँग। त्यो
समीपलाई
मेरो नि अलरेडी बहिनी नै छ।
बहिनी भएको भएर चाहिँ बहिनी हो। दिदी कि दाइ?
दाइ।
दिलिजा?
दिदी।
ओहो, कस्तो अपोजिट रहेछ नि त यहाँहरू दुवैजना। मिस्टर पिपी कि म त? मिस्टर पिपी कि म?
मिस्टर बेबी।
मिस्टर पिपी कि म?
तपाईँ हजुर।
ओके दिलिजा, कतिको रमाइलो भइरहेको छ कुराकानी?
रमाइलो भइरहेछ धेरै नै।
कुरा गर्न मजा आइरहेको छ? समीप, कतिको मजा आइरहेको छ कुराकानी गर्नलाई?
रमाइलो भएर।
कति क्लासमा हो यहाँहरू दुवैजना? मैले त सोध्नै बिर्सेछु अघिदेखि।
म 9मा।
9 class, 5 class.
5 class.
Okay, ठुलो भएपछि के बन्ने हो?
सिङ्गर।
सिङ्गरै बन्ने। समीप के बन्ने हो?
म्युजिक फिल्डमै जान्छु।
म्युजिक फिल्डमै जानुहुन्छ। त्यसो भए सजिलो हुने रहेछ नि त, समीपले इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ अनि दिलिजाले गाउनुहुन्छ। ए ड्रम बजाउने मिस्टर पिपी? ड्रम तिमी आफै ड्रम जस्तो छौ के ड्रम बजाउला? उहाँ ड्रम जस्तो हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न? खुब सपोर्ट गरिराख्नु भएको छ त समीपले मिस्टर पिपीलाई। ओके, स्कुलमा चाहिँ अब हुन्छ नि समीप टर्की गएर फर्किसकेपछि स्कुलमा साथीहरूले कस्तो रियाक्ट गर्नुभयो, कस्तो बिहेभ गर्नुभयो? अनि त्यसपछि त्यो सुनौँ न।
कङ्ग्रेचुलेट गरेँ अनि सपोर्ट गरेँ।
सेलिब्रेट चाहिँ कसरी गर्नुभयो साथीहरूसँग?
चक्लेटहरू बाँडेँ उताबाट ल्याएर अनि तिनीहरूले त्यही कङ्ग्रेचुलेट गर्यो।
ओके दिलिजा, भोइस अफ किड्सबाट फाइनलिस्ट पछि चाहिँ स्कुलमा साथीहरूले कस्तो रियाक्ट गर्नुभयो? भोइस अफ किड्समा जानुभन्दा अगाडि साथीहरूले के भन्नुहुन्थ्यो र भोइस अफ किड्स गइसकेपछि के भन्नुभयो तपाईँलाई?
भोइस अफ किड्स जानुभन्दा अगाडि चाहिँ उनीहरूले मलाई best of luck, best of luck भन्दा केही भन्दैन थिए। अनि म फाइनलमा के भएन नि त्यहाँ चाहिँ मलाई अलिकति सपोर्ट भइरहेको थियो स्कुलबाट, केही छैन यो, केही होइन यो, नेक्स्ट टाइम आउँछ भनेर भन्छ।
ओके, स्कुलमा सबैभन्दा मनपर्ने म्याम सर को हुनुहुन्छ हजुरको? दुवैजनाको, यहाँहरू दुवैजनाको?
मेरो त म्युजिक सर हो।
म्युजिक सर हुनुहुन्छ। दिलिजाको?
मेरो पनि म्युजिक छ।
Same same. कतिको गीत गाउन लगाउनुहुन्छ जब भोइस अफ किड्सबाट बाहिरिसकेपछि चाहिँ कतिको गीत गाउन लगाउनु भयो स्कुलमा? इन्टरटेन गराउन कतिको लगाउनुहुन्छ? वाक्क दिक्क हुन्छ कि हुँदैन, कति गाउन लगाउनु भएको भने जस्तो?
त्यस्तो गाउन लाइसिन्न हाम्रो स्कुलमा, त्यस्तो इन्टरटेन गर्न डान्सरले चाहिँ लाइसिन्छ, अरूले चाहिँ लाइसिन्न।
ए हो। समीपलाई कतिको बजाउन लगाउनुहुन्छ स्कुलमा गिटारहरू?
त्यहाँ मेरो क्लासमा चाहिँ अरूभन्दा नि मलाई छान्नुहुन्छ सरले बजाउनु।
कस्तो लाग्छ सरले आफूलाई छान्दै गर्दाखेरि?
राम्रो लाग्छ।
ओके, कहिलेकाहीँ दुवैजनाको बेस्ट फ्रेन्ड हुनुहुन्छ अघि भन्नु भइसक्यो, बेस्ट फ्रेन्ड फकाउँदा गीत गाएर, बेस्ट फ्रेन्ड रिसाउँदाखेरि बेस्ट फ्रेन्डलाई गीत गाएर फकाउने गर्नुभएको छ कि छैन?
छैन।
छैन? फकाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ दिलिजा?
साथी।
एकचोटि सुनौँ न त त्यसलाई।
ए साथी तिमी कहाँ छौ भन न, याद ए बिर्सिसक्यो मलाई।
ओके, लिरिक्स आएन, ठिक छ, it's okay. अब कुन सिङ्गर एकदमै मनपर्छ र कुन सिङ्गर जस्तो बन्न मन छ दिलिजालाई?
मलाई कुन्ती मुक्ता।
हजुर, कुन्ती मोक्तान जस्तै बन्न मन छ। समीपलाई को जस्तो बन्न मन छ फ्युचरमा?
कर्क ह्यामेट मेटालिकाको।
ओके, मिस्टर पिपी जस्तो बन्न मन छ कि छैन?
छ।
मिस्टर पिपी जस्तो नि बन्न मन छ?
ओके, धेरै मेहनत गर्नुपर्ने हुन्छ त सिङ्गर। अब कोही आफूलाई आइडल मानिसकेपछि उहाँ जस्तो बन्नको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। दिलिजाले भोकल सिकिराख्नु भएको छ कि छैन त्यो सुनौँ न।
म म्युजिक क्लास गइरहेको छु।
म्युजिक क्लास गइराख्नु भएको छ स्कुलमा कि स्कुलबाट बाहिर पनि, बिहान बेलुका पनि?
स्कुलबाट बाहिर।
ए, बाहिर पनि जानुभएको छ। कसले सिकाउनुहुन्छ हजुरलाई?
मलाई सुभाष सरले।
सुभाष सरले सिकाउनुहुन्छ। समिप, तपाईँले क्लासहरू लिइराख्नु भएको छ कि छैन?
मैले होम ट्युसन पनि गिटार पनि एउटै सरले पढाउनुहुन्छ, सनिल दण्डकार सर भन्नेले, एकदम सपोर्टिभ हुनुहुन्छ।
कस्तो लाग्छ आफूलाई हुन्छ नि अब फ्युचरमा गएर यही फिल्डमा केही गर्छु, मैले राम्रो गर्न सक्छु भने जस्तो लाग्छ कि लाग्दैन? र फ्युचरमा भोलि पर्सि अब केही हुने हो कि होइन भन्ने खालको डर कतिको लाग्छ, आफूले देखेको सपनाहरू पुरा नहोला भन्ने खालको?
त्यस्तो डर त लाग्दैन, तर प्र्याक्टिस गरेर हुन्छु म त्यसको लागि।
दिलिजा, सबैभन्दा ठुलो सपना के छ यहाँहरू दुवैजनाको?
मलाई पनि डर लाग्दैन। सिङ्गर बन्ने।
सिङ्गरै भन्ने। कस्तो सिङ्गर भन्न भन्छ? कुन्ती मोक्तान जस्तो बाहेक अरू अप्सनमा कोही हुनुहुन्छ? कुन्ती म्याम बाहेक?
मेलिनामा।
मेलिना म्याम। हजुरको?
कर्क ह्यामेट, डाइमब्याक डेरल अनि डेभ मस्टेन।
ओके, ड्याडले के भन्नुहुन्छ, के भनेर चाहिँ मोटिभेट गर्नुहुन्छ मम ड्याडले यहाँहरू दुवैजनालाई?
आफ्नो बेस्ट देऊ अनि आउटकम तिम्रै हातमा हुन्छ भन्नुहुन्छ।
ओके, दिलिजाको?
मैले पनि त्यही भन्छु।
मिस्टर पिपीले चाहिँ के भनिरहेको छ त अघिदेखि? के भन्नुभयो उहाँले? उहाँले के भन्नुभयो?
डिटेलमा हेर्नुहुन्छ।
दुईटैलाई माया गर्नुहुन्छ। हजुरहरूले पनि फ्ल्याङ्किस दिन्न त उहाँलाई, उहाँको लागि। ओके, कस्तो भइरहेको छ त कुराकानी? मनपर्ने फुड के हो यहाँहरू दुवैजनाको?
मोमो।
पिज्जा।
मोमो पिज्जा। मोमो पिज्जा बाहेक घरको खानेकुराहरू कतिको खानुहुन्छ?
घरको खानेकुरामा चिजी पास्ता।
अनि हजुरले के खानुहुन्छ?
म फर्सी बाहेक सबै खान्छु।
ओके, फर्सी बाहेक? फर्सी चाहिँ मन पर्दैन। अब भोलिको दिनमा कसरी अगाडि बढ्ने प्लान छ? समिपको के छ, दिलिजाको के छ, सुनौँ न। कसरी चाहिँ सिङ्गिङमा अघि बढ्ने सोचिराख्नु भएको छ?
मेरो म्युजिक भिडियोमा साउन्ड दिएर।
साउन्ड दिएर। अहिले चाहिँ अफर आइरहेको छ कि छैन दिलिजालाई गीतहरू गाउनको लागि?
अहिले चाहिँ छैन।
अहिले छैन। ओके, समिप कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ अब?
10 पछि म्युजिक कलेजमा जाने अनि त्यसपछि त्यो भ्याएर अनि बाहिर देशमा जाने।
जान चाहिँ बाहिरै जाने। ओके, कुन कलेज हेरिराख्नु भएको छ अहिले?
कुनै पनि साङ्गीतिक कलेज।
ए, जुन भए पनि एउटामा। कुन कलेज पढ्ने सोचिराख्नु भएको छ दिलिजा? प्लान हुन्छ नि के बन्ने, यो कलेज चाहिँ पढ्न पाए हुन्थ्यो भन्ने खालको छ? छैन, भर्खर त कति 5मा भन्नुभयो होइन? हजुर, 5मा हुनुहुन्छ, अझ धेरै टाइम बाँकी छ है। म्युजिकमा लाग्नु भनेर घर खेत 2 कट्ठा जमिन बेचेर आउनु भएको हो उहाँ चाहिँ, त्यही भएर पप्पा यहाँ बन्नुभएको हो। तपाईँहरूले चाहिँ के फ्युचर देख्नुभयो यो फिल्डमा, म्युजिकमा अझ स्पेसली? जस इन्ट्रेस्ट छ त्यही भएर होइन, अब जस इन्ट्रेस्ट भएर नै हो। ठिक छ ल, अब हामी अन्तिममा छौँ, गीत सुनौँ। अब समिपले त नसुनाउने नै भइहाल्यो, दिलिजाबाटै त सुन्ने होला नि है। कुन गीत सुनाउनुहुन्छ दिलिजा?
मखमली चोलो चाहिँदैन।
ल, मखमली चोलो गाउनुभन्दा अगाडि म तपाईँलाई एउटा क्वेसन सोध्छु। यो गीत गाउँदै गर्दाखेरि तपाईँले कसलाई याद गर्नुहुन्छ र यो गीत दिमागमा आउँदाखेरि चाहिँ को याद आउँछ तपाईँलाई?
म यो गीत गाउँदाखेरि चाहिँ मलाई भोइसको स्टेजमा गएको याद आउँछ।
ओके, भोइसको स्टेजमा नै गाउनुभएको भएर भोइसको स्टेजमा गाउनुभएको याद आउँछ। ओके, सुनौँ।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिनी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी।
के चाहिँ चाहिन्छ त दिलिजालाई? के चाहिन्छ? केही पनि नचाहिने रहेछ गीतबाट त। के चाहिँ चाहिन्छ त्यो सुनौँ न।
केही पनि चाहिँदैन।
केही पनि चाहिँदैन, कस्तो ज्ञानी। ओके, तपाईँलाई अहिलेसम्म नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ?
म धेरै हेर्छु।
धेरै हेर्नुहुन्छ। फेभरेट एक्ट्रेस को हुनुहुन्छ तपाईँको?
मनपर्छ हिरोइनहरू?
हेर्नु नि।
स्वस्तिमा खड्का, आँचल शर्मा।
स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का मनपर्छ। समीपले त नेपाली मुभीहरू हेर्नुहुन्न होला, कतिको हेर्नुहुन्छ?
धेरै ठिकै हेर्छु।
अलिअलि हेर्नुहुन्छ। कुन कुन आर्टिस्टहरूको नाम याद छ तपाईँलाई?
नाम त याद छैन, जे होस् एक्टरको रोल थाहा,
के भन्नुभयो?
मुभीको त्यो एक्टरको रोल थाहा छ तर नाम थाहा छैन।
ए, कुन मुभी हेर्नुभएको थियो लास्ट टाइम थाहा छ?
लास्ट टाइम नेपाली मुभी मैले छक्का पन्जा 5 हेरेँ,
ओके, छक्का पन्जा 5मा सबैभन्दा राम्रो एक्टिङ कसको लाग्यो?
त्यो माग्ने बुढा भन्ने।
माग्ने बुढाको राम्रो लाग्यो। दिलिजाले लास्ट टाइम कुन मुभी हेर्नुभएको थियो?
सारङ्गी।
ओ, सारङ्गी हेर्नुभएको थियो। सारङ्गीको को मन पर्यो?
मलाई विजय बराल।
विजय बराल मन पर्यो। ओके दिलिजा, कस्तो लाग्यो प्रोग्राम?
रमाइलो लाग्यो।
कस्तो लाग्यो समीपलाई?
रमाइलो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद आइदिनु भयो। दिलिजा र समीप दुवैजनालाई धेरै धेरै धन्यवाद र मिस्टर पिपीलाई पनि धेरै धेरै धन्यवाद, रमाइलो गराउनु भयो। रमाइलो भयो नि मिस्टर पिपीसँग?
भयो।
ओके, हस्, thank you so much हजुरहरूलाई पनि हाम्रो मिस्टर पिपी सोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। फेरि पनि अर्को साता नयाँ एपिसोडको साथमा उपस्थित हुने नै छौँ। धन्यवाद।